छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा। चौबन्दीमा पटुकी बाँधेको छैन भन्दै पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। हो गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन, लाउने बानी छैन, मेरो लाउने बानी छैन। उकाली र ओह्रालीको नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। चौबन्दीमा पटुकी बाँधेको छैन, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। हो दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। मारुनी र सबलामा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ। रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ। चौबन्दीमा पटुकी बाँधेको छैन भन्दैमा पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ? म त नेपालको माया गर्ने छोरी, मलाई पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
DDT, Gave us some water and
Boladão. Aê, mulher, eu tô boladão. Você quer comer ladrão? Eu quero ficar com você. Se tu não quer, vai saber que tá vindo outro bucetão. Se tu não quer, vai saber que.
Pull up, I ain't get back. They won't try to get his lick back. Pull up, spin back. Pull up, spin back.
Comme les autres, machallah. Tu penses à moi, c'est très bien. C'est dans la poche, on fait le tour du monde.
Pick you up. What song I would get down? I party like a rock star, look like a movie star, play like an all-star, fuck like a porn star.
मलाई बिर्सन भनिदेऊ, मबाट त्यो सम्भव छैन। बरु घृणा गरी भन, म तिम्रो माया होइन। मलाई बिर्सन भनिदेऊ, मबाट त्यो सम्भव छैन। मलाई जस्तै तिमीलाई नहोस्, तिमीलाई सधैँ खुसी मिलोस्, त्यो जिन्दगी ढकमक्क फुल जस्तै फुलिरहोस्। मलाई जस्तै तिमीलाई नहोस्, तिमीलाई सधैँ खुसी मिलोस्, त्यो जिन्दगी ढकमक्क
हरेक खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई हाँसो पुछ्न देऊ न रुमाल। हरेक खोला बगी जाने होला, लौ न मैया पैसा सम्हाल। कालो भाले धामीलाई दुःख जति हामीलाई हाँसो पुछ्न देऊ न रुमाल। नगर्नु गाँठो कुरा सुन साँचो, माइती छोड्दा हाँसु बरल। काँडे सिस्नो तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरल। नगर्नु गाँठो कुरा सुन साँचो, माइती छोड्दा हाँसु बरल। काँडे सिस्नो तरकारी जागिर खाएको सरकारी छुँदा तिमीलाई मनै हरल।
तिमी सपना देख्नु है अनि अघि बढ्नु है, धैर्यले दुःखको समुद्र तर्नु है, बदलिन्छन् यहाँ भावना मनसँग मन टाढा हुँदा। तिमी मनभित्र आशाको दियो जलाउनु, एउटा चित्र रङले सजाउनु, मेटिन्छन् अस्तित्व यहाँ एक पललाई ओझेल पारी एउटा नयाँ संसार छ जहाँ खुसीका फुलहरू फुल्छन् सधैँ। तिमी बादललाई हेरी मेरो प्रतीक्षा गर्नु, म आउनेछु इन्द्रेणी रङ्गसँगै, म आउनेछु इन्द्रेणी रङ्गसँगै, म आउनेछु इन्द्रेणी रङ्गसँगै। म तिम्रा सबै विघ्न बाधाहरूलाई आफै बादल बनी आइझिकिदिन्छु। तिमी रहस्यमय कल्पनाहरूमा हराउँदै मिलनको गीत लेख्नु। म जुन र तारालाई बयान गर्छु, तिम्रो श्रृङ्गारले भरिएको मुहार। तिमी हिम्मत नहारी ती कदम बढाउनु, अनि बदलिन्छ तिमीलाई देखेर संसार, अनि बदलिन्छ तिमीलाई देखेर संसार।
तेरी मम्मी की जान क्या चीज बनाई, दूध पे जैसे आए मलाई, छोटी छोटी बैंग बैंग छोटी कलाई, तेरी आग लगाए जैसे दिया सलाई। मैं इंटरनेशनल, तेरे गाने मेरा लोकल, तू है सेक्सी बाकी है सो सो, मैं तेरा काका तू मेरी कोको। गर्मी कितनी तुझ में रोटी खाती तू किस आटे की, हाथ लगाए देखे ऐसे जैसे काटेगी। ये लड़की पागल है पागल है पागल है पागल है, ये लड़की पागल है पागल है पागल है पागल है।
कुमार सानू की आवाज में।
एउटा राम्रो एउटा नराम्रो भन्ने केही हुन्न, रमाइलो।
निनाको बारेमा भन्नुपर्दा चाहिँ निना एकदम छिटो मिल्छिन् सबैसँग। यो चाहिँ उनको राम्रो बानी हो। अनि नराम्रो बानी चाहिँ अनि उनीसँग घरसँगै जाँदा उनलाई बोलाएन भने उनी चाँडै रिसाउँछिन्, तर पकाउन गाह्रो पर्छ। फ्लर्टिङ धेरै गर्छ केटीहरूसँग।
विगत 10 वर्षदेखि अर्थात् त्योभन्दा बढी समय हुन पनि सक्छ। त्यसकारण 10 वर्षदेखि यस विद्यालयमा अध्ययन गर्दै आज चाहिँ हामी विद्यालयको आँगनीबाट कक्षा 10 का विद्यार्थी भाइबहिनीहरूले अरू सबै विद्यार्थी भाइबहिनीहरूलाई विदाईका हात हल्लाएर हामी चाहिँ प्रगति गर्न जाँदैछौँ, उन्नति गर्न जाँदैछौँ र हाम्रो पथलाई, हाम्रो चाहिँ सफलताको पथलाई यहाँहरूले पछ्याउनु हुनेछ भन्ने सन्देश दिएर जानुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। किनभने मैले विगतका तिता कुराहरूलाई आज सम्झन चाहन्न, हैन। हामी कक्षा 1 देखि 10 कक्षासम्म पढ्दै गर्दा विद्यार्थी भाइबहिनीहरू चाहिँ पढाइप्रति कति हाम्रो झुकाव पुग्न सक्यो, कति चाहिँ हामी सिरियस हुन सक्यौँ, पढाइलाई चाहिँ कति हाम्रो चाहिँ जीवनशैलीसँग जोड्न सक्यौँ, त्यो कुरा म सम्झाउन चाहन्न। त्यस्तै विद्यार्थी भाइबहिनीहरूले चाहिँ अध्ययनका कुराहरू सँगसँगै हामी चाहिँ विद्यालयमा रहँदा गरिएका हुन सक्ने केही कमी कमजोरी वा त्रुटिहरूका कुराहरूलाई पनि म सम्झाउन चाहन्न विद्यार्थी भाइबहिनीहरूलाई। आजको दिन चाहिँ अलि विशेष खालको दिन हो, विशेष गरेर कक्षा 10 का लागि। त्यसकारण मैले त मात्रै के भन्न चाहन्छु भने हामी 10 कक्षा गरौँ, एस.इ.इ पास गरौँ, 12 गरौँ अथवा जुनसुकै तहको डिग्री पास गरौँ, जुनसुकै लेभलको शिक्षा हासिल गरे पनि अनुशासनको डिग्री चाहिँ संसारमा कहीँ पनि अनुशासनको डिग्री अध्यापन गराउने कलेजहरू, युनिभर्सिटीहरू कहीँ पनि छैनन्। त्यसकारण यो हामीले चाहिँ घरबाट सिक्ने कुरा हो, विद्यालयबाट सिक्ने कुरा हो, होइन, साथीभाइहरूको सङ्गतबाट सिक्ने कुरा हो। त्यसकारण हामी पटक पटक भन्ने गर्छौँ, अनुशासन विद्यार्थीको गहना हो। त्यो कुरा चाहिँ यहाँनिर पनि हामीले देखिरहेका छौँ र यो आगामी हामी चाहिँ लामो समयसम्म रहिरहँदाखेरि नारायणी माध्यमिक विद्यालयको उत्पादन यति अनुशासित छ, होइन, विगतमा पनि यस्तो खालको अनुशासनपूर्वक तरिकाले चाहिँ आफ्ना क्रियाकलापमा सहभागी हुन्थ्यो भन्ने किसिमको पाठ चाहिँ यहाँहरूले दिनुपर्ने हुन्छ विद्यार्थी भाइबहिनीहरूले, विशेष गरेर कक्षा 10 का भाइबहिनीहरूले। त्यस्तै हाम्रा विद्यार्थी भाइबहिनीहरू दशौँ वर्षसम्म हामी यहाँ बितायौँ। अब हामीसँग कक्षा 10 को फाइनल परीक्षा आउन जम्मा 14 दिन मात्रै बाँकी छ। त्यसकारण यो 14 दिन भन्ने समय चाहिँ हाम्रा निम्ति केही पनि होइन। फेरि केही पनि होइन भनेर चाहिँ व्यवस्था गऱ्यौँ भने यो सबभन्दा चाहिँ नकारात्मक प्रत्युत्पादक हुन पनि सक्छ। किनभने 14 दिनको समय हाम्रा निम्ति अमूल्य छ, अत्यन्तै उर्वर पनि छ। त्यसकारण विगतमा जे भए, जसरी पढ्दै आयौँ अथवा हामीले चाहिँ पढाइलाई जे जस्तो सम्झ्यौँ, विलासी सम्झ्यौँ वा अपरिहार्यता सम्झ्यौँ अथवा कठिनाइ सम्झ्यौँ, जेसुकै सम्झे पनि अबको 15 दिन वा यसभन्दा पछाडिको समय चाहिँ हाम्रा निम्ति विशेष हुने भएकोले हाम्रो भविष्य निर्माणको एउटा आधार बन्ने भएको हुनाले त्यसप्रति अझै सिरियस बन्नको लागि अत्यन्तै चाहिँ लगाव बढाउनका निम्ति र बाँकी रहेको समयलाई चाहिँ आफ्नो उज्जवल भविष्यको आधार निर्माण गर्नका निम्ति उपयोग गर्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु।